नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सौदर्शन्युजिहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्य बाह्यान्धकारच्छत जगदगदङ्कारभुम्ना स्वधाम्ना दोखरजोर्दूरगर्ज दिबुदरि पुवदो कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां भीप्सया भीप्सितानि। सुदर्शन हेद्राय परब्रह्मणे नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2078 साल जेठ 5 गते बुधबार, तदनुसार मई 19 तारिक सन् 2021, नेपाल सम्बत 1141 वछलाथ्वा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, राक्षस नाम संवत्सर, वैशाख शुक्ल पक्षको आज सप्तमी तिथि बिहान 7:54 सम्म, त्यसपछि अष्टमी तिथि लाग्नेछ। अश्लेषा नक्षत्र, सुकर्मा योग, भद्राकरण, आनन्दादि योगमा आज राक्षस योग परेको छ। सूर्योदय समय बिहान 5:15 रहेको छ भने सूर्यास्त साँझ 6:47 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप सेतो रहेको छ आज। त्यस्तै आजको लागि नयाँ काम गर्दै हुनुहुन्छ भने उत्तम शुभ साहित्य आज रहेको छ। बिहान 6:30 बजेबाट 8:30 बजेसम्म लाभ र अमृत बेला रहनेछ। अशुभ समय 12 बजेबाट 1:30 बजेसम्म राहुकाल रहनेछ आज। त्यस्तै आजको लागि नयाँ काम गर्दै हुनुहुन्छ भने आज मिठो चिज खाएर काम गर्नु राम्रो हुनेछ। कपाल काट्नुभयो भने 5 महिना आयु बढ्नेछ। नयाँ कपडा लगाए लक्ष्मीको वास हुने र आजको दिनमा विशेष गरेर तेल लगाउनाले श्री प्राप्ति हुने दिन। भगवानलाई नैवेद्यको रूपमा आज मिश्री नुहाउने घिउ चढाउनु भयो भने अत्यन्त उत्तम शुभ फल प्राप्ति हुने, विघ्न बाधाहरू टरेर जाने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आज भगवान विष्णु नारायणको बार हो आजको दिन र त्यस्तै तिथिमा आज भगवान सूर्यदेवको तिथि रहन गएको छ। सूर्यदेवको तिथि र भगवान विष्णु नारायणको बार आज बुधबार रहेको छ। बुधबारको दिन भगवान श्री कृष्णको बार पनि बुधबार हो। बुधबार जन्म भएको भगवान श्री कृष्णको र बुधबारलाई अति उत्तम राम्रो बारको रूपमा लिइन्छ। बुधबार गरिएका कामहरू कालान्तरसम्म टिकाउ हुने, राम्रो हुने शुभ दिन मानिन्छ बुधबारलाई। बुधबार भनेको सबैसँग मिलनसार बारको रूपमा वर्णन गरिएको छ बुधबारलाई। र आजको लागि विशेष महत्त्वपूर्ण जानकारीहरू, अन्नप्राशनको लागि 10 गते, गृह प्रवेशको लागि 8 गते, 10 गते, 12 गते, 21, 22 गते, दोकान खोल्नको लागि 8 गते, 9 गते, 16, 21, 22, 23 गते रहेको छ। व्रतबन्ध गर्नको लागि 9 गते एक दिन मात्रै राम्रो शुभ साइत जुरेको छ। तर व्रतबन्ध गर्नको लागि यो वर्ष कर्कट राशि, वृश्चिक राशि र मीन राशिको लागि भने यो वर्ष जुरेको छैन र यो वर्षमा व्रतबन्ध तीनटा राशिलाई विशेष नजुरेको हुँदा व्रतबन्ध त्यति उपयुक्त मानिँदैन। विशेष चाडपर्वको रूपमा विशेष गरेर चाडपर्व स्मार्तहरूको मोहिनी एकादशी रहन गएको छिन् 8 गते शनिबारको दिनमा। 9 गते आइतबार वैष्णवहरूको मोहिनी एकादशी रहन गएकी छिन्। सोम प्रदोष व्रत आगामी सोमबारको दिनमा परेको छ 10 गते। सोम प्रदोष व्रत भनेको भगवान शिवजीको पूजा आराधनाको लागि अति नै फलदायी उत्तम दिन रहेको छ सोम प्रदोष व्रत। पूर्णिमा 12 गते पूर्णिमा व्रत रहन गएको छ। 12 गतेको दिन चण्डी पूर्णिमा, गौतम बुद्ध जयन्ती, कुर्म जयन्ती 12 गतेलाई रहन गएको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। आजको दिन तपाईको लागि त्यति भरपर्दो छैन। आँटेतकियाका काममा आफन्तले नै केही बाधा अडचन पुर्याउन बेर नलाग्ने दिन हो।
त्यति राम्रो भरपर्दो दिन छैन। सावधानीपूर्वक काम गर्नु यहाँलाई उचित हुने दिन देखिन्छ। शुभ रङ आज यहाँको रहेको छ रातो। शुभ देवता भगवती दुर्गा। वृष राशि। समय आजको ग्रह गोचर भने राम्रो दिन हो तपाईँको। तपाईँलाई आज भाग्यले साथ देला, राम्रा राम्रा अवसरले पछ्याउला, सबैको इष्टमित्रहरूको सहयोग सद्भाव पनि मिल्नेछ। समग्रमा आजको दिन यहाँको लागि सफल दिनको रूपमा ग्रहहरू देखिएका छन्। शुभ रङ आज यहाँलाई रहन गएको छ प्याजी। शुभ देवता भगवान नारायण। मिथुन राशि। आजको ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन हो। मुखमा सरस्वतीले वास गरेकी छिन्, हातमा लक्ष्मीले वास गरेको दिन हो। आज चारैतिरबाट खुसियाली छाउला, मङ्गलमय शुभ दिन यहाँको व्यतीत हुने दिन रहेको छ। शुभ रङ यहाँको सेतो। शुभ देवता भगवती दुर्गा। कर्कट राशि। आजको दिन तपाईँको लागि पनि राम्रो दिन हो। आज शरीरमा उत्साह र उमङ्ग जागेर आउला। प्रेमी प्रेमिकाका लागि अझै राम्रो दिन। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, भौतिक सुख सुविधाहरू पनि मिल्ने। समग्रमा आजको दिन यहाँको लागि यथेष्ट फलदायी दिन रहेको छ। शुभ रङ यहाँको रहेको छ प्याजी। शुभ देवता भगवान सूर्य। सिंह राशि। समय आजका ग्रह गोचर भने केही प्रतिकूल स्थितिमा गुज्रिएको देखिन्छ। आज तपाईँको चन्द्रमा प्रतिकूल भएको हुनाले अब्जस आउने खालको समय देखिएको छ। आज नोकरीमा तनाव र अब्जस खप्नु पर्ला। आजका ग्रह गोचर त्यति भरपर्दो छैन, तर दिउँसोको समयमा भने तपाईँको लागि 12 बजेपछि भने तपाईँको दिन आज परिवर्तन हुने, राम्रो हुने देखिन्छ। शुभ रङ यहाँको रहेको छ गुलाबी। शुभ देवता भगवान शिवजी। कन्या राशि। आजको दिन तपाईँको लागि राम्रो दिन हो। तपाईँले आज पाइला पाइलामा सफलता हात पार्न सक्नुहुनेछ। भोलिको राम्रो प्रभाव चारैतिर फैलिनेछ। तपाईँको आज कीर्ति यश पताका फरफराउने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँलाई रहेको छ प्याजी। शुभ देवता भगवान विष्णु। तुला राशि। आजको दिन तपाईँको लागि खुसियालीपूर्ण दिन देखिएको छ। तपाईँलाई आज चारैतिरबाट राम्रै राम्रा काम बन्ने अवसर जुटिरहेको छ। गर्दै आएको कामबाट तपाईँलाई राम्रो तरक्की होला भने यस्तो शुभ दिन रहेको छ। कृषि व्यवसाय सम्बन्धी कारोबारमा अझै राम्रो दिन छ। आज मङ्गल ग्रह राम्रो भएको हुनाले आत्मविश्वास बढ्ने शुभ दिन रहेको छ। शुभ रङ यहाँको आज रातो। शुभ देवता हनुमानजी। वृश्चिक राशि। समय आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज तपाईँको लागि धेरै यसो काम राम्रो हुने, तर कुनै कुनै काममा भने अलिकति अडचन बाधा पनि पर्न सक्छ। सावधानीपूर्वक गरिएका कार्यहरू मात्रै सफल हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ आज यहाँलाई रहेको छ गुलाबी। शुभ देवता हनुमानजी। धनु राशि। आजको दिन तपाईँको लागि भने त्यति भरपर्दो दिन होइन, तर आज तपाईँको 12 बजेसम्मको समय तपाईँको अलमल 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 भएर जाला। 12 बजेपछि तपाईँको राम्रो प्रगति, उन्नति, तरक्की, उत्साह, उमङ्ग जागेर आउने शुभ दिन देखिएको छ। शुभ रङ आज यहाँलाई रहेको छ आज सुन्तला रङ। शुभ देवता भगवती लक्ष्मी। मकर राशि। समय राम्रो स्थितिमा गुज्रिरहेको छ। आज नयाँ नयाँ कामहरू बन्दै जालान्। व्यापार व्यवसायको लागि पनि अनुकूल समय छ। नयाँ काम गर्नुको लागि पनि तपाईँलाई आज राम्रो भाग्यले साथ दिएको छ। चौतर्फी उन्नतिको योग आज यहाँलाई ग्रहले जुटाएको छ। शुभ रङ आज यहाँको रहेको छ रातो। शुभ देवता श्री श्रीराम। कुम्भ राशि। आजको दिन तपाईँको लागि राम्रो दिन हो। तपाईँका सोचेका आँटेका कामहरू पुरा हुँदै जानेछन्। भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ला र आँटे ताकेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने शुभ दिन, मङ्गलमय दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ आज यहाँलाई रहेको छ खैरो। शुभ देवता भगवान शिवजी। मीन राशि। आजको दिन तपाईँको लागि राम्रो दिन हो, तर तपाईँको मेहनत र परिश्रमले मात्रै राम्रो बन्नेछ। अन्यथा कतै कतै तपाईँको लागि कुनै कुनै काममा दौडधुप धेरै गर्नु पर्ला। आय आर्जनमा केही कमी हुन सक्ने दिन हो, तर पनि सावधानीपूर्वक काम गर्नुभयो भने राम्रो प्रगति उन्नति हुने ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको आज पहेँलो। शुभ देवता भगवान विष्णु। हवस् त प्रिय दर्शकवृन्द, यो हो कार्यक्रम ज्योतिष दर्पण।
अहिले हेर्दै हुनुहुन्छ ज्योतिष दर्पण। यो प्रत्येक दिन बिहान प्राय 6:30 बजे आउँछ, यो प्रसारण हुन्छ। यो कार्यक्रम युट्युबमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। यस कार्यक्रमलाई प्रत्येक दिन बिहान 6:30 बजे युट्युबमा आउँछ र दिनभरि 24 घण्टा युट्युबमा पनि हेर्न सकिने यो कार्यक्रम। आजको लागि विशेष महत्त्वपूर्ण जानकारी, ज्योतिष शास्त्रमा विभिन्न कुराहरूको बारेमा, मुहूर्तको बारेमा, विभिन्न साहित्यहरूको बारेमा र कसरी काम गर्दाखेरि जीवनमा सफलता प्राप्ति हुन्छ यसबारेमा हाम्रा ऋषि महर्षिहरूको ठुलो अनुसन्धान गरेर उहाँहरूले पत्ता लगाउनु भएको छ। र हामीहरूले बिहान उठ्दा बित्तिकै हामीहरूले हाम्रो यो ज्योतिष शास्त्र अनुसारमा, धर्मशास्त्रमा यो बिहान उठ्दा बित्तिकै हामीहरूले हात हेर्ने विधि रहन गएको छ। जस्तै हामी बिहान बिस्तारामा आँखा खुल्छ, आँखा खुल्दा बित्तिकै सर्वप्रथम हामीहरूले हाम्रा हातलाई हेर्नुपर्दछ। दुवै हातलाई यसो गरेर दुवै हातमा विशेष गरेर लक्ष्मीको वास होस् भनेर यसरी कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभाते करदर्शनम। हाम्रो हातको अगाडि आउने औँलामा लक्ष्मीले वास गरून्। कराग्रे अग्रे भनेको हात औँलामा लक्ष्मीले वास गरून्, मध्यमा सरस्वतीले वास गरून्, ब्रह्माजीले यहाँ वास गरून् भनेर यसरी हामीले भगवानलाई लक्ष्मीलाई स्मरण गरेर बिहानको समय हामीहरूले चिन्तन गरियो भने अवश्य नै घरमा सह हुने, राम्रो हुने, लक्षण हुने यस्तो बताइएको छ। हवस् त यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्। जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि जेठ 6 गते बिहिबारको दिन अष्टमी तिथि बिहान 7:14 सम्म रहेको छ। त्यसपछि नवमी तिथि भोलि लाग्नेछ, तर अष्टमी व्रत भोलि रहेको छ। गोरखकाली पूजा, सीता जयन्ती, पशुपतिनाथमा मदनार्पण भोलिको दिन रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै रक्षा मन्त्रका साथमा बिदा हुन्छु। सदा मङ्गल होस्। ओम जले रक्षतु वाराह स्थले रक्षतु वामन अटव्यां नारसिंहश्च सर्वतः पातु के।